न्याय, समानता र शान्ति, आवाज विहीनहरूको आवाज, फेस टु फ्याक्ट्स को नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूको आवाजको सारथी विजय विस्फोट। आजको यस श्रृङ्खलामा कोरोना काल जुन अहिले विश्वव्यापी रूपमा अहिले पनि निरन्तर छ। गत डिसेम्बर 2019 चीनको वुहानबाट सुरु भएको कोभिड-19 या कोरोना भाइरसको आतङ्क विश्वव्यापी रूपमा अहिले पनि चलिरहेको छ। र यसै सन्दर्भमा नेपालमा पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण र यसबाट मृत्यु हुनेहरू र सङ्क्रमणको बढ्दो दायरा अत्यन्तै चिन्ताको विषय छ। एकातर्फ भने अर्कोतिर अस्पतालहरू, साँच्ची भन्ने हो भने मानिसहरू अस्पताललाई मन्दिर पश्चातको मन्दिर मान्दछन्। सायद त्यसैले होला आम मानिसहरूको निम्ति चिकित्सक या डाक्टरलाई भगवानको दर्जा प्राप्त छ। तर यो स्वास्थ्यको यो मन्दिर, आस्थाको यो मन्दिर, जहाँ जीवन रक्षाको निम्ति अनेकौँ प्रयासहरू हुने गर्दछन् र कतिपय बिरामीहरू उपचार पाएर, स्वास्थ्य पाएर आफ्नो जीवनको यात्रामा निरन्तर रहन्छन्। तर यसबीच जुन दृश्य देखिएको छ, मूलत अस्पतालहरू, चाहे त्यो सरकारी होस् या निजी, यो कोरोना कालमा आएका जुन बाहिर सार्वजनिक भएका जुन दृश्यहरू छन्, बिम्बहरू छन्, त्यो अत्यन्तै विभत्स, भयानक, डरलाग्दा छन्। र यस अवधिमा मैले मेरो निजी रूपमा मेरो आफ्नै जन्म दिने आमा, त्यस्तै गरेर मेरो जेठी सासू, उहाँलाई अस्पताल पुर्याउने क्रममा मैले केही अस्पतालहरूको निरीक्षण गर्ने, अध्ययन गर्ने स्थलगत रूपमा मौका प्राप्त गरेँ। त्योभन्दा पहिला केही चर्चित घटनाहरू जुन अस्पतालसँग जोडिएका छन्, जुन सामाजिक सञ्जालहरूमा, आम सञ्चार माध्यमहरूमा चासो र चर्चाका विषय बने, तीमध्ये केही प्रतिनिधि घटनाहरूको बारेमा स्मरण गराउन चाहन्छु। एउटा अत्यन्तै विभत्स घटना जसले निकै चर्चा पाएको थियो, विराटनगरको नोबेल अस्पताल। त्यस अस्पतालमा एकजना सुकुम्बासी अत्यन्तै गरिब परिवारले आफ्नो एकजना बिरामीलाई पुर्याएका थिए। तिनलाई लगभग 28 दिनसम्म त्यो अस्पतालमा उपचार गरियो र अन्त्यमा कोरोना पोजिटिभको ठप्पा लगाएर मृत घोषणा गरियो। यस क्रममा त्यो अस्पतालले त्यो गरिब परिवारको सामु एउटा खर्चको विवरण पेश गर्यो, बिल पेश गर्यो 18 लाखको। र त्यो बिरामीका आफन्तहरूले, त्यो निर्धन परिवारले, त्यो गरिब परिवारले जसले बिहान बेलुका के खाउँ, कहाँ बसौँ भनेर एउटा सामान्य छाप्रो हालेर बसेको त्यो परिवारले आफन्तहरूसँग रोइ कराई गरेर 3 लाख रुपियाँ चाहिँ सुरुमा जम्मा गरेको रहेछ। बाँकीको रकम तिर्न नसकेपछि अस्पतालले मृतकको शवलाई परिवारलाई दिन मानेन। बरु त्यो अस्पतालको प्रशासनसँग सम्बन्धित व्यक्तिहरू तिनको निजी सम्पत्तिलाई हेर्न, निरीक्षण गर्न उनको गाउँमा गएछन्। नभन्दै खोलाको छेउमा प्लास्टिकको पालले बेरेको एउटा अत्यन्तै कारुणिक दृश्य देखेछन्, फर्किए। तर यतिले उनीहरूलाई चित्त बुझेन। उनीहरूले फेरि पनि आफ्नो शर्तलाई दोहोऱ्याए, जबसम्म रकम खर्चको बिल, बाँकी बिल 15 लाख रुपियाँ नबुझाएसम्म डेड बडी नदिने र त्यो परिवारले रोई कराई गर्यो, बरु हामी जीवनभरि तपाईँहरूको सेवा गर्नेछौँ, काम गर्नेछौँ, हामीलाई दाह संस्कार गर्न हाम्रो व्यक्तिको, हाम्रो परिवारको शवलाई हामीलाई दिनुहोस्, तर त्यो दिएन। चर्चा यतिमा सीमित छैन। यो जब सार्वजनिक भइसकेपछि सम्बन्धित निकायबाट कुनै पनि पहल कदमी भएको समाचार बाहिर आउन सकेन। नेपालको संविधानमा शरीरलाई बन्धक बनाउने अपराध मानिन्छ, चाहे त्यो जिउँदो होस् या मृतको होस्। त्यो अस्पतालले हाकाहाकी यो कुकृत्य गर्यो, तर सम्बन्धित निकाय, स्थानीय प्रशासनबाट यसको तुरन्तै कारवाहीको जुन पहल हुनुपर्थ्यो त्यो नभएको एउटा घटना स्थापित भएको छ यो कोरोना कालमा। त्यसै गरेर एकजना तराई मूलका परिवार आफ्नो परिवारको उपचारको निम्ति राजधानीमा रहेको अत्यन्तै महँगो अस्पतालमा गणना हुने मेडिसिटी भैँसेपाटीमा रहेको अस्पतालमा लगे। आउँदा बिरामी गाडीमा बसेर आफै हिँडेर वार्डसम्म, इमर्जेन्सी वार्डमा गएर सुतेको परिवार बताउँछन् र एक रात उनलाई ट्रिटमेन्ट गरियो, सिसियुमा राखियो, आइसियुमा राखियो र भोलिपल्ट 3 लाखको बिल, एक रात 24 घन्टाको 3 लाखको बिल प्रस्तुत गरेपछि परिवारको होस उड्यो र जसोतसो गरेर त्यो 3 लाख रुपियाँको बिल तिरेपछि त्यो बिरामीलाई पोजिटिभको प्रमाणपत्रसहित बिरामीका आफन्तले अन्यत्र अर्को हस्पिटलमा लगे। यो अर्को घटना जुन कोरोना कालमा सार्वजनिक भएको छ। त्यस्तै गरेर तेस्रो घटना हेम्स हस्पिटलमा देखियो। एकजना बिरामी जसलाई विभिन्न करिब 14वटा अस्पतालमा एम्बुलेन्समा राखेर घुमाइयो, तर कुनै अस्पतालले पनि भर्ना लिन मानेन। अन्तमा हेम्स हस्पिटल लग्यो र हेम्स हस्पिटलको प्रशासनले बिरामीको अवस्था र बिरामीलाई देख्दै नदेखी, हेर्दै नहेरी एम्बुलेन्सबाट ओर्लिएका उनका आफन्तलाई 3 लाख रुपियाँ पहिला डिपोजिट गर्ने अनि मात्र बिरामीको उपचार सुरु गर्ने बताए र यस क्रममा उनीहरूसँग त्यो आर्थिक त्यो थिएन र फेरि पनि उनीहरूले अरू अस्पतालमा चाहिँ घुमाउने क्रममा बाटोमै बिरामीको मृत्यु हुन पुग्यो। र एकदमै विभत्स र डरलाग्दो जुन सबैभन्दा पछिल्लो घटना किर्तिपुरमा एउटा घरबारको विवादमा घरबेटीले कुटेर मारिएको भन्ने जुन समाचार बाहिर आयो, त्यसपछि आएर अर्को एउटा घटना जेलको एउटा करिब 5 दिन बाँकी यो आजीवन कारावास भुक्तान गरिरहेका, कैद भुक्तान गरिरहेका एकजना बिरामी रामलखन पासवान, उनलाई जेल प्रशासनले, सेन्ट्रल जेलको जेल प्रशासनले सरी उपचारका लागि वीर अस्पतालमा पठायो र वीर अस्पतालमा लगभग 3 दिनपछि जुन कुरा बाहिर आयो अत्यन्तै भयानक थियो। मृतकको आँखा निकालिएको, मुखमा मास्क लगाएको भिडियो आएको थियो र मृतकका परिवारले उनको शरीरका अङ्गहरू झिकिएको आरोप चाहिँ लगाएको थियो। त्यो छानबिनको क्रममा रहेको छ। यी प्रतिनिधि घटनाहरूले जुन कुरा स्थापित गराए, अस्पतालको एउटा यस्तो रूप जुन अरू बेला त्यति सार्वजनिक भएको, यद्यपि आरोपहरू लागिरहेको थियो, तर यो स्थितिको जुन अनुहार बाहिर आयो, डरलाग्दो अनुहार यो कोरोना कालमा बाहिर आएको छ।
यहाँनिर मैले केही समय अगाडि मेरो फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ। कोरोनाकासँग सम्बन्धित जे जति नामहरू चर्चामा आएका छन्, विशेष गरेर चर्चित व्यक्तिहरू, उहाँहरूलाई कोरोना लागेपछि उहाँहरूको मृत्यु भएको पाइँदैन। स्विडेनको एकजना मन्त्री, महिला मन्त्रीलाई कोरोना पोजिटिभबाट मृत्यु भएको भन्ने समाचार बाहेक विश्वमा अन्यत्र जति पनि नाम चलेका, चाहे ती राजनीतिज्ञ हुन्, उद्योगपति हुन्, व्यापारी हुन्, कूटनीतिज्ञहरू हुन्, पोजिटिभको समाचार र अहिले भर्खरै हाम्रो नेपालमा पनि प्रधानमन्त्रीका चारजना सल्लाहकारहरूलाई कोरोना पोजिटिभ देखिएको भन्ने समाचार निकै सनसनी ढङ्गले अगाडि आएको थियो, सनसनीखेज ढङ्गले। तर प्राय नाम चलेका व्यक्तिहरू अस्पतालमा जान्छन् र कोरोनाबाट ठिक भएर घर फर्किएको या घरमै बसेर आइसोलेसनमा ठिक भएको, चाहे ती उद्योगपति विनोद कुमार चौधरीको कुरा होस्, हुने गरेको देखिन्छ। तर त्यो व्यक्ति जो कतै नाम सुनिएको छैन, एउटा साधारण मान्छे, एउटा श्रमिक स्थितिको मान्छे त्यो अस्पतालमा जान्छ, पैसा पनि खर्च हुन्छ र पोजिटिभ पश्चात मृत्यु भएको, मृत्यु पश्चात पोजिटिभको सर्टिफिकेट दिइन्छ र यहाँसम्म कि अहिले त्यो मृत परिवारलाई सम्बन्धितको शव बुझाइँदैन, नेपालको सेनाले त्यसलाई लगेर दाह संस्कार गर्छ र दाह संस्कार पश्चात प्राप्त जुन खरानी हुन्छ त्यो लगेर परिवारलाई दिइन्छ। यो अवस्था छ। अब मेरो जुन व्यक्तिगत यो अनुभव रह्यो अस्पतालहरूसँग, अस्पतालमा लैजाने बित्तिकै पहिलो शब्द तपाईँले सुन्न पाउनुहुनेछ, त्यो हो हस्पिटलको नयाँ प्रोटोकल। पहिला पहिला हामीले किताब पढ्दाखेरि, विशेष गरेर राजनीतिक शास्त्रसँग सम्बन्धित उसमा जुन उच्च ओहदाका, सरकारमा रहेका उच्च ओहदाका भिआइपिजहरू छन्, उनीहरूको भ्रमण हुँदाखेरिको प्रोटोकलहरू, को कति, को कहाँ पछाडि बस्ने, अगाडि बस्ने, कति डिस्टेन्समा सुरक्षाकर्मीले बस्ने, त्यो प्रोटोकलहरूका कुराहरू आम रूपमा सुनिन्थ्यो। तर अहिले हरेक हस्पिटलमा तपाईँ जाने बित्तिकै तपाईँको अगाडि एउटा फर्म, बिरामीको उपचार पछि हुन्छ, पहिला फर्म तपाईँलाई भराइन्छ त्यो प्रोटोकलको अन्तर्गत। र त्यो फर्मको आशय जुन रहेको छ, तपाईँले जुन बिरामी यहाँ ल्याउनु भएको छ त्यसलाई कोरोना पोजिटिभ होस् या नहोस्, यदि हस्पिटलमा बस्दा पोजिटिभ देखियो भने त्यसलाई म स्वीकार गर्नेछु। यो आशय यसमा रहेको हुन्छ। त्यस्तै गरेर पोजिटिभ देखिएको खण्डमा आइसियुमा 7 दिन र त्यसपछि गएर आइसोलेसनमा राख्नुपर्ने लगायतका कुराहरू नीति नियम भएका चाहिँ बनाइएका छन्। यति मात्र होइन, बिरामीलाई जब कुनै पनि अस्पतालको ढोकामा लगिन्छ, त्यहाँ सबैभन्दा लामो केयरकार त्यहाँ तैनात, त्यहाँ सक्रिय सुरक्षाको लागि खटाइएका सुरक्षाकर्मीहरूले बिरामीको उमेर, ज्वरो आएको नआएको लगायत लामो अन्तर्वार्ता चाहिँ लिने गर्नुहुन्छ। त्यसपछि इमर्जेन्सीमा लगियो। इमर्जेन्सीका अगाडि भित्र प्रवेश आम मान्छेलाई छैन। बाहिर पहिला दुईजना जुन एसिस्टेन्ट डक्टरहरू छन् या सिस्टरहरू हुन्छ, उहाँहरू आउनुहुन्छ र उहाँहरूले लामो अन्तर्वार्ता पहिले लिएपछि मात्र भर्नाको पहल अगाडि जाने गर्दछ। र यसका बावजुद जब त्यो भर्ना हुन्छ, भर्ना भएपछि अन्धाधुन्द चाहिँ टेस्टहरू, यहाँ मैले एउटा प्रसङ्ग जुन मैले एउटा अस्पतालमा, किस्ट अस्पतालमा देखेँ, एकजना भाइ मोटरसाइकलबाट लडेर आउनुभएको थियो, उहाँको घुँडाबाट रगत बगिरहेको थियो। तर उनलाई त्यो रगतसँग भन्दा पनि त्यो बिरामी जो डाक्टरहरू त्यहाँ आएर हेर्नुभयो, उहाँहरूलाई त्यो बिरामीको त्यो रगत भन्दा पनि उहाँहरूको पहिला चिन्ताको विषय थियो, उहाँको PCR test गर्नुपर्छ। PCR टेस्टपछि मात्रै हामी उहाँलाई फर्दर ट्रिटमेन्टमा लैजान सक्छौँ। त यो खालको एउटा अत्यन्तै मनोवैज्ञानिक जुन आतङ्क अस्पतालमा चाहिँ कायम रहेको छ, सायद त्यसैले होला प्राय जति पनि ठुला हस्पिटलहरू छन् त्यहाँ अहिले बिरामीको सङ्ख्या ज्यादै कम छ। बिरामीहरू अस्पतालमा आफ्नो बिरामीलाई लैजान एउटा आर्थिक खर्चको हिसाबले र अर्को यदि त्यहाँ लगेपछि पोजिटिभ देखियो भने त्यसको शव या अन्तिम यात्रा, अन्तिम संस्कारमा आफ्नो परिवारको अनुहार देख्न नपाइएला भन्ने पिरले पनि अधिकांश बिरामीहरू, विशेष गरेर कोरोना बाहेकका जुन दीर्घ रोगीहरू छन्, उहाँहरू साह्रै सास्तीमा हुनुहुन्छ, साह्रै समस्यामा हुनुहुन्छ। तर त्यसको बारेमा कहीँ चर्चा किन भइरहेको छ भने हरेक कुरालाई अहिले कोरोनासँग जोडिएको छ, प्रोटोकलसँग जोडिएको छ र अरू कुराहरू सबै गौण भएका छन्, अरू कुरा सबै न्यून मिनिमाइज गरेर लगिएको छ। यो अवस्था कायम छ र यसमा भइरहेका, यसको पछाडिका जुन अकुत ब्रह्मलुट छन्, सरकार पुरै नालायक र निरीह रूपमा देखिएको छ। सरकारको उपस्थिति यो स्वास्थ्यसँग सम्बन्धित विषयमा हाल कतै पनि देखिँदैन। एउटै देखिन्छ, त्यो हो मृतकको परिवारलाई कुनै पनि थाहा पत्तो नदिएर, अनुहार हेर्न नदिएर सिधै घाटमा पुर्याउने सेना मार्फत र तत्पश्चात मात्रै त्यो जानकारी दिने। यो बाहेक सरकारको अन्यत्र कुनै पनि विषयमा छैन। र अर्को जुन सङ्क्रमण फैलिएको छ, यो फैलिनुमा थुप्रै कारण जुन जुन रहेका छन् र त्यसको सबैभन्दा महत्त्वपूर्ण कारण जुन मैले देखिरहेको छु, मैले अनुभव गरिरहेको छु, त्यो हो अधिकांशले लगाएको यो मेडिकल मास्क या सर्जिकल मास्क, जुन निलो रङको हुन्छ, 3 या 4 पत्रको हुन्छ। त्यो डाक्टरहरूको अनुसार त्यसले केवल सामान्य धुलो बाहेक अरू कुनै पनि विशेष भाइरसलाई त रोक्नै सक्दैन। जुन कोरोना भाइरस छ, त्यसको जुन कण छ, त्यो माइक्रोस्कोपबाट पनि हेर्न त्यति सजिलो छैन र त्यसले कुनै हालतमा रोक्न सक्दैन। र जसरी एउटा मास्कलाई खानापूर्तिको रूपमा प्रयोग गर्ने र ढुक्क हुने काम जुन भइरहेको छ, त्यसले पनि यसलाई फैलाइएको छ। त्यस्तै गरेर यसका सङ्ख्या बढ्नुमा अर्को एउटा कारण मलाई दुई तिनजना मित्रहरूले मलाई मेसेज गर्नुभयो, जानकारी गराउनु भयो, कतै यो जुन बिमा गरिएको छ, बिमाको कारणले पनि, किनभने 1 लाखको या 5 लाखको बिमा छ र त्यहाँ जुन पोजिटिभहरू आयो भने अब यहाँ जति पनि अस्पतालको भूमिका देखियो, उहाँहरू बिरामीभन्दा पनि पैसा कमाउनुसँग भएको हुनाले त्यो एउटा रिपोर्टमा पोजिटिभ लेख्नु भनेको त्यो भयङ्कर ठुलो कुरा होइन, किनभने त्यसको भित्री जाँच कसैले गर्दैन। र त्यो बिमा रकम दाबी गर्नको लागि पनि यो सङ्ख्या बढेको भन्ने जुन आधार छ, यसमा धेरै हदसम्म सत्यता छ। र यसको गम्भीर जाँच जुन समयमा हुनुपर्थ्यो, त्यो त भएन भएन, आजको मितिसम्म पनि योतर्फ सम्बन्धित निकाय गम्भीर हुन सकेको छैन। फलस्वरूप यो आतङ्क हिजोभन्दा आज र विशेष गरेर चाडपर्वको धेरै नजिक छौँ। अब हिन्दू धर्मावलम्बीहरूको चाडपर्वहरू लस्करै आउँदैछन्, दसैँ, तिहार, छठ, र यो बेलामा फेरि लकडाउन, सङ्क्रमण बढेको हुनाले, यसको संवेदनशीलता बढेको हुनाले लकडाउनको हल्ला पनि उत्तिकै चलिरहेको छ। र बल्ल बल्ल यो लकडाउनका कारण आर्थिक रूपमा, रोजगारको रूपमा अस्तव्यस्त जे जति श्रमिक, विशेष गरेर श्रमिकजीवी तब्काका जुन परिवार छन्, फेरि पनि आतङ्कित भइरहेका छन्। र यो अवस्था जुन सिर्जना भएको छ, यो सिर्जना हुनुमा एक नम्बरमा सरकार, स्थानीय प्रशासन र सम्बन्धित अस्पताल र सबै अस्पतालका डाक्टरलाई त भन्न मिल्दैन, तर केही त्यस्ता डाक्टरहरू जो अस्पतालको प्रभावमा बिरामीसँग खेलवाड गरिरहेका छन्, तिनीहरूको कारण यो कोरोना आतङ्क एउटा अत्यन्तै गहिरो रूपमा अगाडि बढिरहेको छ। र यसको सबैभन्दा सजिलो हल तपाईँले आफ्नो सुरक्षा आफै गर्नुहोस्, आफ्नो सावधानी आफै अपनाउनुहोस्। र यति भन्दै अब लगभग लगभग यो आजको यो प्राकृतिक जुन प्रकाश छ, यो एकदम निकै कम भइसकेको छ। मैले यसलाई लम्ब्याउनुभन्दा पनि यहाँहरूसँग बिदा माग्छु। र बिदा माग्नुभन्दा अगाडि यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अर्को श्रृङ्खलामा फेरि भेटौँला। तबसम्मको लागि नमस्कार, बस्नुहोस् है त।